हेलो एभ्रिवान, नमस्कार। आज फेरि पनि नयाँ भ्लग लिएर आएको छौँ। आज चाहिँ हामी मोमो पकाएर खानेछौँ, तपाईँहरू हेर्दै गर्नुहोला।
हस् हुन्छ, आज मोमो बनाउने भनेर चाहिँ हामीले आज मोमोको लागि तम तयार गर्दैछौँ मित्रहरू। गत दिनहरूमा तपाईँहरूलाई, गत हप्ताहरूमा तपाईँहरूलाई सुँगुरको मासुको रेसिपी लिएर आएका थियौँ भनेदेखिलाई आज हामीले मोमोको रेसिपी लिएर आएका छौँ। तपाईँले हेर्दै गर्नुहोला। मोमोको किमा यसरी बनिँदैछ, यसरी बनिँदैछ।
किमा।
तपाईँले हेर्दै गर्नुहोला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला भिडियो मन परेमा। दामी भएछ।
आयो, गल्यो।
यहाँ चाहिँ भ्याजी बनिँदैछ, अर्को भ्याजीको लागि तयार हुँदैछ। अनि यता चाहिँ
अदुवा।
मिट लगाएर ल हेर्दै गर्नुहोला। ल है, तेल पसेको छ। तातो आयो बाफा। खै वा, यति खाउँ खाउँ भयो नि। जुसी दामी भयो। वा ल है गाइसो, खाउँ खाउँ परेको भइगयो है।
किमा, किमा है यसको नाम।
ल हेर्दै गर्नुहोस् ल, तयार हुँदैछ। अब फेरि कसरी बनाउने तरिका पनि तपाईँहरूलाई देखाउनेछौँ। ल है गाइसो, मोमो बनिँदैछ। ल मोमोको डल्ला चाहिँ तपाईँहरूले अटोमेटिक यसरी बनिएको हुन्छ, जस्तै उयो चाहिँ यसरी टक्क बनिएको हुन्छ आइसमा, अनि यहाँ बनिँदैछ। ल हेर्नु होला, यसो गर्ने, चट्ट किमा लगाउने। यता देखाऊ राम्ररी, ट्याक्क बिस्तारै। ल त्यसो गर्ने, त्यसो गर्ने, हातमा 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 देखाउनु ल, कस्तो बन्ने फाइनल। ल गाइस, यसरी बन्यो। अनि यहाँ टक्क लाएर यसरी बनिएछ। ल
हेलो गाइस, बनाइसक्नु आँटेँ मैले, अब हेर्दै गर्नु होला है तपाईँहरू।
हस् हुन्छ, हेर्दै गर्नुहोस् मित्रहरू। यहाँ चट्ट लाएर यो नाङ्लो भरिन लागेछ। नाङ्लो भरिने बित्तिकै हामी सेटमा ठ्याक्क यसलाई लगाइहाल्नेछौँ। त्यहाँदेखि सेटबाट चाहिँ टक्क समय लाग्छ हल्का बनिनको लागि। हेर्नुहोस् कति राम्रो बन्यो। ल हेर्नुहोस्, चट्ट लाएर टक्क लाएर यति बनिएछ। एक थाल एक प्लेट भएको छ, एक नाल नलाग्यो। अब यसलाई हामी सेटमा लगाउँछौँ है। ल हेर्नुहोस् बनिँदैछ, यसरी बनिन्छ। स्लोली देखाउन, वान बाई वान। ल है, अनि फाइनल्ली कस्तो भयो? फाइनल्ली यसरी बनिएछ। मलाई चाहिँ बनाउनु नै आउँदैन होइन, भन्नै पर्दा चाहिँ बनाउन आउँदैन। ल हेर्नुहोस् मित्रहरू, यति रहेको छ किमा। अब टक्क लाएर सकिगएछ। ल लगाइछ, पोसिसक्यो, अब पाक्नको लागि रेडी छ। ल है, अब टक्क ग्यासलाई हल्का बालिदिएछ यत्तिको उसमा। अब स्लोली पाक्छ, तपाईँले हेर्दै गर्नुहोस्। अब पाकिसके पश्चात हामी खानेछौँ, खाएको हामी देखाउनेछौँ। हस् हुन्छ। ल है गाइसो, बनिसकेको छ है मोमो। ल टक्क लाएर यसरी बनिसक्यो।
फाइनली मोमो पाकिसकेको छ। यहाँनिर मोर देन 60 अन्डा छ। अब हामी खानेछौँ। खाइसक्छौँ।
ल है गाइसो, अचार बनिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो दामी तिलको अचार हेर्नुहोस्। अब
टेस्ट गर्न बिर्सेछ।
अब हामी खानेछौँ, ठिकै छ। ल है गाइसो, वेट, टप्प यसरी डोब्ने हेर्नुहोस् है, तपाईँलाई देखाइदिनु, टक्क यसरी डोब्ने है। अब यसरी चियर्स गर्ने, तपाईँहरूलाई पनि गाइस चियर्स है लिनेछौँ। Number one guys, number one, दामी। अब होटलहरूमा त खाइरहन्छौँ, तर आफूले घरमा बनाएर खाएको, मिहिनेत गरेको घरमा बनाएर खानु भनेको कुरा अलग्गै राम्रो हुन्छ क्या गाइस। So nice, so nice. अचार पनि ठिक्क भएछ, त्यति पिरो भएन रहेछ, राम्रो भएछ क्या आज।
कुरकुरे हड्डी।
ड्रिङ्क्स म चाहिँ गाइस म्याङ्गो जुस लिएँ, उसले चाहिँ
जुसी भएछ।
खै के जुस लिएको? ग्रिन टी अरे। ल हुन्छ, चेस गरौँ न। ल है गाइस, चेस तपाईँहरूलाई पनि। दामी भएछ, भोको पेटमा एकदम राम्रो भएछ।
10वटा पनि धेर खाइसकेँ त मैले। Well late.
मेरे को रहा नहीं जाता। हिंदी में क्या बोलता है, रहा नहीं जाता भनेको के हो, तपाईँले कमेन्ट गर्नुहोस्। सो डेलिसियस गाइस, इङ्ग्लिसबाट त्यो भन्छ है, डेलिसियस। साह्रो दामी गर्छ, जुसी भित्र गाइस, यस्तो दामी जुसी छ है, यति मजाले पाकेको छ। ओ my gosh, unbelievable, phenomenal, इङ्ग्लिसबाट त्यसो भन्छ। ए हेर्नुहोस्, यस्तो दामी जुसी छ है। आहा, यसलाई त सुक्खा पनि होइन, जुसी दामी क्या। टप्प डोब्ने अचारमा, फेरि अचार पनि त्यस्तै दामी भएको छ है। अझ सासा सुसु छैन मित्र, किन भन्दाखेरि पिरो छैन क्या त्यति, दामी भएछ आज, पिरो पनि कम ठिक्क भएछ है। Cheers guys. दामी।
उयो दिनु नि पानी प्लिज।
फुल प्लेट त लगभग कति थियो होला जम्मा?
70वटा।
70 गोटा मोमो। हेर्नु, 70 गोटा मोमो सकिन लाग्यो गाइस।
मोमो खाँदैछु।
नर्मली मान्छेहरूले 12 कति प्लेट कसरी बेच्छ होटलमा? 12-13 प्लेटको?
आठवटा।
आठवटा अरे है। हामी चाहिँ 70 गोटालाई लिँदैछौँ।
मैले धेरै खाइसकेँ।
Wow guys.
Paper दिनु।
साह्रो दामी भएछ गाइस। मलाई चाहिँ अति दामी चाहिँ अचार लाग्यो आजको चाहिँ, एकदम दामी छ अचार मित्र हो। लगभग कति कतिवटा सक्यो, 25-25वटा अलिक बढी सक्यो है गाइस। हेर्दो रहेछ सकिन्छ सकिँदैन।
आया 20वटा खाएँ मैले।
ओ my God, सकिन्न क्या र।
त्यो भएको छ। अचार चाहिँ पिरो छैन, एउटा डल्ले खुर्सानी हालेको।
ओ my God, कतिवटा मोमोमा?
एउटा हालेँ। यस्तो छ कि बोसै बोसो।
Oh my God, so nice. क्यारी खाम त नि, क्यारी खाइसकौँ। गाइस, आमामा, पसिना आइसक्यो यार। अचार फेरि लास्टै दामी क्या।
I'm done. आया, मलाई भयो।
अचार त गाइस धेरै अब खानु नसकिने रहेछ यत्रो। यसरी टक्क डुब्ने, यस्तो घोल्ने क्या, टक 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 सबैपट्टि यसरी चप्प लाग्नुपर्छ है। चट्ट घोल्ने यसरी, अनि झ्याप्प लिने।
तपाईँ जुस दिनु त, ट्राई गरौँ।
दामी भएको छ, हेर्नुहोस् न। Smoothes like a hot dogs भने जस्तो कि चट्ट। कतिवटा छ?
कसरी गुलियो रहेछ। सुगर खानु हुँदैन, सुगर।
एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छ, सात, आठ, आठ गोटा छ मित्र। यति नै आउँछ है बजारमा होइन, आठ आठ गोटा। अनि यति अचार यस्तो धेरै अब यो हुन्छ, यस्तै अचार हुन्छ, यति नै आउँछ बजारमा किन्दा। तर यसको चाहिँ झन्डै झन्डै लगभग हामीले कति भयो त, झन्डै 8 प्लेट जस्तो चाहिँ, 8-8 प्लेट झन्डै झन्डै सकियो।
ल हेर्नुहोस् गाइस, ओहो, अब चाहिँ टक्क ढोक्ने सम्झिने। ओहो।
मलाई चाहिँ भएपछि साँच्ची नै भयो। खतरा खानुभयो त मोमो नखाने मान्छेले। दसवटा दिन खानुहुन्न त्यो त अरू बेला। मिठो भएछ आज।
आज त भयङ्कर अति दामी भएछ।
मिठो मानेर खाएकोमा धन्यवाद।
Thank you so much. मैले धन्यवाद भन्नु पनि भुलेछु।
आया।
यति दामी बनाइदिएकोमा धेरै धेरै धन्यवाद। तिमीलाई म साइड हेल्पिङ गरिहाल्छु नि, सरसफाइ गर्ने यताउता त I'm here, होइन, म छँदैछु। ल है गाइस, दुईवटा तिनवटा छ, खाइसकिहाल्ने है।
अर्को काम धन्दा गर्ने हो, खाइसकेपछि धन्दा गर्ने काम।
गाइस, डाइट भन्दा भन्दै भन्दा भन्दा डाइट अब यस्तै हो, के गर्नु, डाइटै डाइट। ल गाइस, ल finally last one. 69, this is last 70. Last bite guys, and भोलिबाट diet. 1, 2, 3, go. Soda खाउँ पनि नभएको सिद्धियो गाइस। ल।
आइ।
अचार चाहिँ खान सकिएन यति उब्रे।
हामी अचार दिएर खाने होइन नि त।
जुस।
धेरै अचार।
ल है गाइस, हेर्नुभयो, डन। ल ठिक छ गाइस, हो बल्ल आइसक्यो। आहा, फुल भयो अगाडि।
भिडियो हेरिदिनु भएकोमा thank you so much सबैजनालाई। हामी यस्तै भिडियो अरू दिन पनि लाउनेछौँ, तपाईँहरू हेर्दै जानुहोला। लाइक
प्लिज तपाईँहरूलाई म जहिले भन्छु, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
नबिर्सिनुहोला।
जसले सब्सक्राइब गर्छ उसको अगाडि चाहिँ नोटिफिकेसन उसलाई अगाडि आउनेछ र हाम्रो रोचक रोचक भिडियोहरू पहिलो नम्बरमा उसले पाउनुहुनेछ। तपाईँहरूको सपोर्टको खाँचो छ, प्लिज हामीलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, भरिसक सेयर गरिदिनुहोस्, साथीभाइहरूमा पुऱ्याइदिनुहोस्, मित्रजनहरूमा पुऱ्याइदिनुहोस्, फ्यामिलीजनहरूमा पुऱ्याइदिनुहोस्, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, ताकि हामी तपाईँहरूलाई रोचक रोचक भिडियोहरू, मन भुल्ने भिडियोहरू अझै हामी ल्याउनेछौँ। समर टाइम लाग्दैछ, अब त अरू अरू भिडियोहरू पनि तपाईँहरूको माझमा हामी ल्याउने नै छौँ। र नेक्स्ट भ्लगसम्मको लागि तपाईँहरूले कुरेर बस्नुहोला। सायद नेक्स्ट भ्लगमा फेरि हामी अरू अरू कुराहरू पनि ल्याउन सक्छौँ, अर्थात् कुकिङ कुराहरू पनि ल्याउन सक्छौँ। हेर्दै रहनुहोला। जहाँ रहनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, परिवारको ख्याल गर्नुहोस्, परिवारसँग रमाउनुहोस्, स्वस्थ रहनुहोस्, निरोगी रहनुहोस्, यही कामना छ है सबैलाई। हुन्छ, आजको भिडियो यहीँ हामी समाप्त गर्न गइरहेका छौँ। नेक्स्ट पालिको लागि कुरेर बस्नुहोला। सबैलाई बाई बाई।